दर्शकवृन्द नमस्कार। हिजो 15 गते भनिएको थियो आन्दोलन गर्ने, तर यहाँ भएको छ चोरी गर्ने काम। मलाई यतिखेर दुःख लागिरहेको छ। म त्यहाँ भएको भए हातमा होइन, मैले कुन्टलका कुन्टल गाड नै ल्याएर लग्थेँ होला।
घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी
ज्यानमा र प्रचण्डले हामीलाई के भन्यो अरे, मण्डले अरे राजावादी हो मुला, त जस्तो 17,000 मारेको छैन, जम्मा २जना त मरेको छैन अहिलेसम्म।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यसले यस्तो किन भन्यो भनेर गाली गर्नुभयो होला, रिसाइराख्नु भयो होला, नरिसाउनु होला। यस्तो भनिराख्नु मैले प्रचण्डलाई गाली गर्न मात्रै हो, तर हिजो २जना शहीद हुनुभएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुरुमा प्रहरीले कार्यक्रम स्थलमा अश्रु ग्यास प्रहार नगरेको भए यति हुन्थेन।
लाख
पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू।
यो देशमा
अश्रु ग्यास छरिसकेपछि फालिसकेपछि मात्र यो तनावग्रस्त भएको थियो। अब सरकारले अब दुर्गा प्रसाईलाई नियन्त्रणमा ल्याउने, पक्राउ गर्ने भनिरहेको छ।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ।
यो त हिजो भन्थे, तर आज कुन धुलोमा छिर्याछन् कोही जनतालाई पनि थाहा छैन, प्रहरीलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन। चाँडो आऊ, बरु आन्दोलन गरौँ, फेरि मान्छे मार्ने गरी होइन, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। हिजो आन्दोलन भइरहँदा केही कमजोरी सरकार पक्षको पनि देखिन्छ। सुरुमै प्रहरीहरूले अश्रु ग्यास नफाल्नु पर्ने हो, गोली नहान्नु पर्ने हो।
लाखौँ लाख छन्, लाखौँ लाख।
अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्री श्री भ्रष्टाचारी केपी शर्मा ओलीज्यूले भनेका थिए कि एउटा मचमा यिनीहरू भुग्ने मात्र हुन्, यिनीहरूले केही गर्न सक्दैनन् भने जसरी भाषण दिइरहेका थिए। तर हिजो देखे राम्रै
आन्दोलनकारीहरूले अझै पनि आन्दोलन जुरुक जुरुक उचालिरहेको अवस्था छ। दर्शक मित्र देख्न सक्नुहुन्छ ढुङ्गा मुढा भएको छ यहाँ। दर्शक मित्र हेर्नु त।
प्रहरीले जब अश्रु ग्यास छर्छ त्यसपछि ढुङ्गामुढा हुन थाल्छ। ढुङ्गामुढा भइसकेपछि प्रहरीले गोली हान्छ, एक दुईजना ढल्छन्, त्यसपछि भने निजी घरमै आगो लगाइदिन्छन् राजावादीहरूले। मेरो सन्देश छ, आन्दोलन गर्न पर्यो भने प्रहरीले गोली चलायो भने निजी घरमा आक्रोश नपोख्नु होला, निजी घरमा आगो नबाल्नु होला। बाल्न दम छ भने यदि भ्रष्टाचारी नेताहरूको घरमा गएर आगो लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।